ए खानाले हो, खानाले।
यहाँहरू मध्यमा
त खान्छौँ, तर चैती
उहाँको कोच हुनुहुन्छ तपाईँ चाहिँ?
भुटन खाइयो तर अलिक टेस्ट आएन, अलिक खुर्सानी बढी भयो अथवा मसला बढी भयो अथवा बिल धेरै, मेनु एकदमै बढी एक्सपेन्सिभ रहेछ
कसरी कस्तो लागिरहेछ त्यो हिमाल सुनारी सरहरूलाई चाहिँ, सन्जुहरूलाई चाहिँ, अब हाम्रो व्यवसायीहरूलाई कोचिङ गर्दा कस्तो हुँदो रहेछ? आज जेनिसा र बहिनीहरूको पर्ने भएन चलाएर।
अबको खेल यहाँहरूको बीचमा शान्ता मावि भर्सेस इलाइट
भन्ने पो हुन्छ कि
पोखरा जानुभयो, भोलि आउनुहुन्छ फाइनल।
होइन? सो
किन चढेको त?
देशको विभिन्न स्थानमा
ठिक
कपडा लगिदिरहेको के?
जान चाहनुहुन्छ र आरामदायी रूपमा यात्रा गर्न चाहनुहुन्छ भने
लगिदियो दिएन? साँच्चै होला नि? कडा हुने जस्तो को आउला जस्तो लाग्छ हजुरलाई? गण्डकी आउँछ है। ल, गण्डकीको समर्थक हो नि तपाईँ? अनि यताको नि
गन्तव्य बागलुङ कालिका स्थानीय उत्पादन कुम प्रवर्धन कला यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ र आज पनि हामीले यो माहौलमा आज राति 12 बजे अध्यक्ष असाध्यै जुझारु व्यक्तित्व भूपेन्द्र खड्का सर तयारी अवस्थामा भलिबल कोर्ट प्रवेशको लागि हार्दिक अनुरोध गर्दछौँ।
भोलि उताको सिक्री कहाँको सिक्री? चोर्दैला चोर्दैला टर्कीलाई नदेखाउनु। यहाँभित्र आज कति रुपियाँ छ? के 1000 रुपियाँ? हजुर, बाँदर आउँछ? बाँदर आएर नडराउने के हुनु
शान्ता मावि पोखरा भर्सेस कृपया तयारी अवस्थामा भलिबल प्रति आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्छ र यहाँहरूको जति पनि उल्लास, यहाँहरूको उमङ्ग भर्ने काम
सरको हाँसै मिठो के होइन, ए हाँसिदिनुहोस् न सर हेर्नको लागि।
साउन्ड प्रोभाइड गरिदिनु भएको छ हाम्रो डिजे आदेश, उहाँले चाहिँ एकदमै राम्रो साथ दिनुभएकोमा हजुरलाई म thank you very much.
हजुर
Adesh, you are doing very great work, good job man.
हजुर,
र म होटल इला कम्फर्ट
बहिनीहरू चाहिँ यहाँ आज जेनिसा र बहिनीहरूको पर्ने भएन चलाएर
दिन चाहन्छौँ। अबको खेल यहाँहरूको बीचमा शान्ता मावि भर्सेस इलाइट भलिबल पोखराको बीचमा प्रस्तुत हुने बेहोरा पनि जानकारी गराउन चाहन्छौँ र उक्त दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा भलिबल कोर्ट प्रवेशको लागि हार्दिक अनुरोध गर्दछौँ।
लाज लेख्न आइरहनु भएको। हाई, ल केटीहरूसँग पनि आइसक्यो है त यो महिला भलिबलको पनि। हजुर, बाँदर आउँछ? बाँदर आएर नडराउने के हुनु?
शान्ता मावि पोखरा भर्सेस इलाइट भलिबल पोखराको बीचको अबको खेल सम्पन्न हुनेछ।
ए टी सर्ट होइन, यहाँ यत्रो क्यामेरा छ, कहाँ लग्दैन नि
दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा भलिबल कोर्टमा प्रवेशको लागि हार्दिक अनुरोध छ।
बाँदरले भ्यालो गर्ला फेरि माथि गएर। ल अहिले बहिनीहरूको टिम छ, कस्तो लागिरहेछ यहाँको यो माहौल?
मजा।
मन्दिर गएर आइसक्यो, कहिले जाने?
जानै पाएन नि।
भोलि जाने?
अब पोखरा जाने खेलेर।
होइन, जानुपर्छ एकदमै। र यहाँ खेलेर जाने उता
जानु त मन लाग्यो, छोडेर गएँ।
आदरणीय दर्शक महानुभावहरू,
गए छोडिदिएको?
यिनीहरूले
किन छोडेको त?
यहाँहरू देशको विभिन्न स्थानमा
कपडा लगिदिरहेको के?
ठिक
जान चाहनुहुन्छ र आरामदायी रूपमा यात्रा गर्न चाहनुहुन्छ भने
लगिदियो दिएन? साँच्चै होला नि?
एकछिन लगाएर छोड्न आउँछ अरे क्या।
ए
लाउँदै अरे, छोड्न आउँछ अरे बिस्तारै। Bye bye.
By by. ल
आरामदायी यात्रा। Hello check.
ल, आज यो महिला भलिबलको आज चाहिँ सेकेन्ड दिनको यो थर्ड म्याच हो। थर्ड म्याचमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ग्राउन्ड, यहाँ बहिनीहरू एकदमै राम्रो खेलिरहेको छन्। रेशम फ्यानहरू चाहिँ फोटो खिच्दैछन् है।
उहाँप्रति सम्पूर्ण हामी बागलुङ्गेहरूले हार्दिक आभार, सम्मान, बधाई भन्नै पर्छ र उहाँको इन्टायर टिम मनोज खड्का, सचिव खड्का, अर्जुन खड्का, ध्रुव खड्का, ध्रुव खड्का लगायतको सम्पूर्ण यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने र आयोजक संस्था, मुख्य प्रायोजक, सहयोगी सङ्घ संस्थाहरू हातेमालो गर्ने तपाईँ एक एक यो संस्थाको आभारको पात्र बन्नुभएकोमा तपाईँ सबैप्रति आयोजक कमिटी हार्दिक आभार, सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छ।
अब भोलि कस्तो होला त खेल? कस्तो अपेक्षा गर्नुभएको थियो आज सोझो सेटमा त? भोलि यात्रा कस्तो होला, रणनीति कस्तो होला त भोलि? यो चाहिँ घले हार्भेस्टिङले ट्रफी उठाउँछ भनेर धेरैले भन्नुभएको छ, के छ?
आज यो स्टेजमा कमल खत्री आउँदै हुनुहुन्छ।
हजुर हजुर, best of luck.
आत्मामा उहाँको Popular hit song गीत हो तिम्रो अब जाउन
Okay. चिरन सरको फ्यान, चिरन सरको बिग फ्यानहरू है यहाँ आउनु भएको छ, फोटो खिचिरहनु भएको छ।
तिम्रो साथैमा।
ल भाइले, भाइ पनि खतरै छ, नाचेको भाइ होइन?
थुप्रै हिट गीतका सिङ्गर्स कमल खत्री आज यो स्टेजमा आउनुहुनेछ।
होइन होइन, हो। ल ल ल,
श्रीकृष्ण बम्बल, डाँडा घरे साइली लगायतका थुप्रै कालोजयी लोकगीतका सङ्गीतकार गायक श्रीकृष्ण बम्बल पनि यो स्टेजमा हुनुहुन्छ।
रेशम सन्तेल भाइ खुसी छ? ओके। ल ल, हाम्रो चिरन सरको फ्यानहरू खत्रै खतरा हुनुहुन्छ है।
बहुचर्चित लोकदोहोरी गायिका भूमिका गिरी पनि यो स्टेजमा आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ।
हेरे हेरे भयो भाइ त। ल किन हेरेर त्यस्तरी?
गर्नका लागि जसरी तपाईँहरूले साथ सहकार्य गर्नुभएको छ, साथ दिनुभएको छ, तपाईँ सबैका प्रति आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्छ र यहाँहरूको जति पनि उल्लास, यहाँहरूको उमङ्ग भर्ने काम पनि आयोजक परिवारले प्रयास गरेकै छ भन्ने हामीले महसुस पनि गरिरहेका छौँ।
सर हजुरलाई त म बलवान मान्छु के, कति कति थाक्नुहुन्न तपाईँ त जतिखेर नि है। सरको हाँसै मिठो के होइन, ए हाँसिदिनुहोस् न सर। यहाँ रेशम सरको फ्यान
तसर्थ समग्र आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण आदरणीय हातमा हात दिनुहुने सम्पूर्ण सहयोगी संस्थाहरू जस्तै Prabhu bank, global ID bank, hotel Ila comfort and resort.
यहाँ कल्चरल ड्रेस लाएर आउनु भएको छ। आज प्रदर्शनी छ हजुरको? हजुर, कुन कुन गीतमा चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ?
कालिका कप खुल्ला पुरुष भलिबल प्रथम पुरस्कार
गोदीघरमा सँगै बसौँला भन्ने माइली गीत।
हजुर, तपाईँहरू चाहिँ यहाँ यो जुन सांस्कृतिक कार्यक्रम छ यसमा चाहिँ आफ्नो रीतिथिति संस्कारलाई चाहिँ भुल्नु भएको छैन, यो पहिरनलाई देख्न सकिन्छ।
प्रायोजक समेत hotel and Kalika multi palace, thank you so much मलाई कम्फर्ट बनाइदिनु भएकोमा। आदेशलाई, एसटी साउन्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, निकै कम्फर्टेबल साउन्ड प्रोभाइड गरिदिनु
के भन्नुहुन्छ यहाँको दर्शक महानुभावहरूलाई हेर्नका लागि?
यहाँको दर्शकवृन्दहरूलाई हाम्रो सांस्कृतिक कार्यक्रमहरू पुर्खैदेखि चलाइरहेको,
भएको छ। हाम्रो डिजे आदेश, उहाँले चाहिँ एकदमै राम्रो साथ दिनुभएकोमा हजुरलाई म thank you very much.
हजुर
Adesh, you are doing very great work,
यसलाई हामीले निरन्तरता दिइराख्नुपर्दछ।
हजुर,
यसलाई कहिले पनि ढल्न दिनु हुँदैन, हाम्रो मुख्य उद्देश्य हो।
good job man. र म hotel Leela comfort and resort Kalika cup खुल्ला पुरुष भलिबल प्रथम पुरस्कार प्रायोजक समेत hotel and Kalika multi palace,
साथै यो चैत दसैँ मेला भव्य सभ्य रूपले सम्पन्न होस् भनी हामीले यहाँ भाग लिएका छौँ।
हस्, धेरैले देश विदेशबाट पनि हेर्नुहुन्छ हाम्रो channel होइन?
Gorkha brewery, IGI Prudential insurance, Kalika Darshan road पसल डम्बर मल्ल, बागलुङ समाज America Virginia, extreme energy drink, Baglung Bhagwati यातायात सेवा,
एकदमै धेरै तपाईँहरूलाई जुन यो बागलुङको एकदमै एउटा परापूर्व कालदेखि लागिआएको यो मेला छ, यसको बारेमा हेर्न नपाउने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्न नपाउने साथीहरूलाई पनि प्रत्यक्ष रूपमा नभए तापनि युट्युब माध्यम अथवा कुनै पनि फेसबुक माध्यमबाट हेरिदिनु होला भन्ने अनुरोध।
Lions Club of Baglung Bhagwati, Dhaulagiri Gandaki यातायात सेवा प्रणाली, धौलागिरी कालिका यातायात सेवा प्रणाली, बागलुङ नगरपालिका वडा नम्बर 1 देखि 14 वडाका सम्पूर्ण स्थानीय सरकारका जनप्रतिनिधिहरू, निर्माण व्यवसायी सङ्घ बागलुङ, होटल व्यवसायी सङ्घ बागलुङ, कालिका मन्दिर गेटमा फुल प्रसाद व्यवसाय गर्ने सटर हार्दिक आभार व्यक्त गर्छ।
धेरै धेरै धन्यवाद समयका लागि, प्रदर्शनी राम्रो होस् र यो कल्चरल संस्कार तपाईँहरूले पुस्तान्तरण पनि गर्नुहोला र भोलिको दिनमा सधैँभरि चलिरहोस्। धेरै धेरै धन्यवाद। सर के हेर्दै हुनुहुन्छ यसरी? डलर त झरेन? ए
जिल्ला समन्वय समिति बागलुङ, बागलुङ नगरपालिका, गलकोट नगरपालिका, जैमिनी नगरपालिका, ढोरपाटन नगरपालिका, काठेखोला गाउँपालिका, ताराखोला
इङ्ग्लिसमा? ए इङ्ग्लिसमा लग्नुहोस् त। यो भाइ टाइम छ नि त यहाँ, भाइलाई सिकाउनु गर्नु न यहाँ सरले। ए भाइले सिकाइसक्यो।
भाइले मलाई नेपालीमा लेख्न आउन्न, नेपालीमा लेख्नु अन्त दिएको
गाउँपालिका, बरेङ गाउँपालिका, तमामखोला गाउँपालिका,
ए
भएन।
निसीखोला गाउँपालिका, बागलुङ उद्योग वाणिज्य सङ्घ, नेपाल पत्रकार महासङ्घ बागलुङ, रामरेखा सामुदायिक वन उपभोक्ता समूह बागलुङ, बागलुङ
ओके, हाम्रो सर हुनुहुन्छ यहाँ भलिबल हुनुलाई चाहिँ उहाँको ठुलो हात छ। कस्तो भइरहेछ सर अहिलेसम्म गेम?
एकदम एकदम रमाइलो, एकदम भव्य,
भगवती यातायात सेवा बागलुङ, लायन्स क्लब अफ बागलुङ
सोचे अनुरूप भइरहेछ।
सोचेभन्दा बढी यसपालिको चैत मेला एकदम सोचेभन्दा बढी भइरहेछ।
भगवती सेवा बागलुङ। यहाँहरू सबैका प्रति एकपटक सबैले ताली दिनुहोला।
अनि हाम्रो दर्शक महानुभावहरूलाई बाहिरबाट हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
ए उहाँहरूलाई फेरि भोलि पनि आइदिनु होला, उहाँलाई धेरै धेरै धन्यवाद।
मेरो बायाँपट्टि रहनुभएका सम्पूर्ण आदरणीय व्यक्ति महानुभावहरूप्रति म धेरै श्रद्धा
उहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रम सफल भएको छ। त्यही भएर
लाइभबाट पनि हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्मान व्यक्त गर्छु। हजुरहरूले जसरी धैर्य गरिदिनु भएको छ, हजुरहरूले जसरी उपस्थिति जनाइदिनु भएको छ यो कार्यक्रम अवलोकन गर्नका लागि।
लाइभबाट हेर्ने, यहाँ आउन नभ्याउनेहरूलाई धेरै धेरै धन्यवाद। लाइभ हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला र हाम्रो ठाउँमा बागलुङमा यस्तो मेला हुन्छ है भनेर अरूलाई पनि साथीभाइलाई सुनाइदिनु होला, म हार्दिक अनुरोध चाहन्छु।
आज शनिबारको एउटा सुखद बसाइमा हामी छौँ। आज हामी केही फुर्सदको समय पनि मिलाएर आएका छौँ। साँझ अलिकति तपाईँहरूले बरु केही खाजा खाना खानु पर्यो भने कहिलेकाहीँ बाहिरको खानेकुरा खाँदा पनि राम्रै हुन्छ है।
ओके, धेरै धेरै धन्यवाद सर। ल हाम्रो बाबुलाई पनि भ्लगमा आएको छ, आज भ्लग आउँछ है भाइ, भ्लग आउँछ। ल अब यो गेम चाहिँ भोलि अब सम्पन्न हुनेछ।
हामी प्रायः जसो घरकै खाना त खान्छौँ नै, तर कहिलेकाहीँ यस्तो अकेजनहरू
अनि भाइलाई कस्तो लागिरहेछ? खुसी छ?
खुसी छ। अब भोलि मेरो इक्जाम छ, अब म हल्का बेलुका आउँछु।
कमै मिल्ने गर्छ र हाम्रो अलिकति डेली लाइफको रुटिन सेड्युलहरू पनि हामी हरेक बिहान
भाइ त कोचै छ, हजुर कोच होइन भाइ त?
म कोच सीताराम कोच, अब सबै गण्डकी खेलाडी छन्।
हरेक साँझ घरमै खाना त खान्छौँ, तर चैते दसैँ
अब
कति वर्ष भयो भाइ चाहिँ?
मेलामा यो हाम्रो अगाडि बसेका स्टलहरूले
हजुर म
कति वर्ष भयो?
कस्तो खाजा खुवाउँछन् त, कस्तो राम्रो खाना खुवाए हुन्छ कि, अथवा त्यो हामीले खाना खाएको त
18 वर्ष भयो। अब म 6 कक्षा, अब फाइनल इक्जाम छ। अब इक्जाम सकेपछि आउँछु।
अनि हाम्रो हिमाल सुनारी दाईहरू, सन्जु सरहरू
टेस्ट नै रहेछ, यत्तिकै पैसा मात्र लिए भन्ने पो हुन्छ कि
हाम्रो हिमाल सुन र विश्व अधिकारी पोखरा जानुभयो, अब भोलि आउनुहुन्छ फाइनल।
होइन? सो अब
भोलि आउनुहुन्छ।
हजुर
तपाईँ चाहिँ कोच हुनुहुन्छ उहाँहरूको?
छोइला खाइयो, सेकुवा खाइयो,
हजुर
उहाँको कोच हुनुहुन्छ तपाईँ चाहिँ?
भुटन खाइयो,
हजुर म
कसरी कस्तो लागिरहेछ त्यो हिमाल सुनारी सरहरूलाई चाहिँ, सन्जुहरूलाई चाहिँ अब हाम्रो व्यवसायीहरूलाई कोचिङ गर्दा कस्तो हुँदो रहेछ?
तर अलिक टेस्ट आएन, अलिक खुर्सानी बढी भयो अथवा मसला बढी भयो अथवा बिल धेरै, मेनु एकदमै बढी एक्सपेन्सिभ रहेछ, यस्तो
राम्रो रहेछ। अब हँसाउने, अब खेलाउने जस्तो गर्छन्। अब
खुसी हुन्छ।
प्रकारको के रिभ्यू आउँछ तपाईँहरू त्यो पनि टेस्ट गर्नुहोला।
ल हाम्रो सबभन्दा सानो कोच हाम्रो गण्डकीका कोच हुनुहुन्छ है अहिले चाहिँ।
अगाडि धेरै प्रकारका खानाका परिकार, खाजाका परिकार।
ल भाइ धन्यवाद। ल यो भलिबलको क्रेज हो बागलुङमा। दर्शक महानुभावहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ।
यतिखेर जाली टचको इसारा, अङ्क थपिएको छ एलाइट एकाडेमी पोखरालाई, अङ्क 9-3 भएको छ। यो तेस्रो सेटको प्रतिस्पर्धा चलिरहेको छ। रोशमिना गुरुङ सर्भिसमा।
मोबाइलले पनि भ्याइ नसक्नु रहेछ है, यति धेरै छ कि।
भ्लग सुरु भयो। मलाई पनि देखाइ, म हेरिराख्ने मान्छे ट्याक्क गर्छु कि।
हो ल ल ल, हाम्रो भाइलाई पनि देखाइदिएँ मैले।
यो निकै नै शानदार स्पाइक, अङ्क जोड्न सफल एलाइट भलिबल एकाडेमीलाई अङ्क 10-3 भएको छ।
यहाँ ब्याकमा पनि हुनुहुन्छ यति धेरै मान्छे। आज शनिबार पनि र यहाँको यो मेलाको एकदमै धेरै हुन्छ है, देख्न सक्नुहुन्छ यहाँ। यो भलिबलको क्रेज हो बागलुङमा कालिका भगवती मन्दिरको परिसरमा।
यो उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ जैमिनी नगरपालिका, 4-10 भएको छ।
घले army टिम चाहिँ फाइनल प्रवेश गरिसकेको छ।
Hello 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 mic test, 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 hello.
अब भोलि फाइनलमा को आउनेछ त यहाँ? हजुर यहाँ खिचिरहेको छ, भ्लग खिचिरहेको छु मैले, मेरो क्यामेराबाट खिचिरहेको छु। हामी चाहिँ जाम।
बसिरहेको छ। उहाँको होटलको अङ्कल आन्टीले पनि आइहाल्छ नि। के छ हालखबर, ठिक छ? कस्तो भयो गेम, कस्तो लागिरहेछ?
ठिक छ एकदम, एकदम ठिक छ। भोलि फाइनल चाहिँ एकदम कडा हुनेवाला छ यहाँ।
कडा हुने रहेछ, को आउला जस्तो लाग्छ हजुरलाई?
स्योर गण्डकी गाइज हाम्रो 100% हो गण्डकीको।
गण्डकी आउँछ है? ल, गण्डकीको समर्थक हो नि तपाईँ?
गन्तव्य बागलुङ कालिका स्थानीय
अनि यताको नि
आज यताको अब भोलि फाइनलमा चाहिँ
उत्पादनको प्रवर्धन, कला
भोलि उताको?
विपक्षमा।
ए ल ल ल,
संस्कृति र समृद्धिको आधार धार्मिक पर्यटन। ऐतिहासिक चैत्राष्टमी मेला 2082 को आज अन्तिम दिन।
हजुर पनि फ्यान हुनुभयो क्या? हजुर पनि फ्यान हुनुभयो कि भाइहरूको? ए खानाले हो, खानाले पावर दिएको अरे,
यहाँहरू भर्खर मात्र भलिबल प्रतियोगिताका उत्कृष्ट खेलहरू अवलोकन गरे पश्चात अब हामी यो स्टेजतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ र आज पनि हामीले यो माहौलमा आज राति 12 बजेसम्म हामी धमाकेदार साङ्गीतिक प्रस्तुतिहरूसँगै यहाँहरूको अगाडि हामी प्रस्तुत हुँदैछौँ।
हजुरको खानाले हो अरे। अनि सर सिक्री कहाँ गयो? सिक्री चोर्दैला चोर्दैला टर्कीलाई नदेखाउनु। ऊ खै टर्की खै फ्यान हो, फ्यान फोटो खिच्न जाऊ न जाऊ। ल फोटो खिचिदिन्छु म, भिडियो बनाइदिन्छु म।
तसर्थ हामीलाई हिजो पनि हामीले भनिसकेका छौँ, हामीलाई हुरी बतास आँधी बेहरी पानीले हामीलाई रोक्न सक्दैन।
के हो लुकी लुकी जाने टर्की कहाँ गयो? ए
जब हामी अगाडि उभिन्छौँ, जब बागलुङ्गीहरू अगाडि आउँछन्, तब सबै दैवी शक्तिहरू पनि हाम्रो अगाडि कमजोर हुन्छन्।
अब चाहिँ यहाँ छ। ए त्यो नखसाल्नु, ए बाहिर छ त।
त्यसैले आज पनि हामी सबैले बागलुङ्गीहरूको शक्ति प्रदर्शन गर्नुपर्ने छ।
टर्कीको सम्पत्ति मैले लुगाएर राख्दै थिएँ, चेल लाग्दैन यार।
यो दैवी शक्तिका विरुद्धमा यहाँहरू सबैको साथ सहकार र ऐक्यबद्धताका लागि कालिका भगवती गुठी व्यवस्थापन समिति हार्दिक आह्वान गर्दछ र विगतका वर्षहरूमा भन्दा यस वर्ष ऐतिहासिक चैत्राष्टमी मेलाले पृथक रूप धारणा गर्दै गर्दै आफूलाई निकै सभ्य भव्य र सफलतापूर्वक यहाँसम्म लिइसकेको छ।
आफ्नो बाबु त्यो खस्ला है अहिले तर। अब चाहिँ भोलिको खेल फाइनल खेल कस्तो रहला हेर्न बाँकी छ। के के हुनेवाला छ, धमाका हुनेवाला छ, धमाका।
कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष असाध्यै जुझारु व्यक्तित्व भूपेन्द्र खड्का सर यो कार्यक्रम सफल पार्नका निम्ति हरेक साँझ, हरेक बिहान, हरेक रात उहाँले निद्रा, भोक, प्यास, तिर्खा सबै कुराहरूलाई बिर्सेर पनि यो कार्यक्रम।
यहाँभित्र आज कति रुपियाँ छ? के 1000 रुपियाँ? 8000 कि बाबु यता आऊ अरे भाइ, यता फोटो खिच्न लाग्छ, फोटो खिच्न लाग्छ।